20 पटक मन्त्री बनेका भण्डारी फेरि चुनावी मैदानमा, महोत्तरी 2 मा इतिहास दोहोरिएला कि पुस्तान्तरण होला? नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल रैबार। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लिएर महोत्तरी क्षेत्र नम्बर 2 मा देशको अन्य क्षेत्रको तुलनामा फरक खालको राजनीतिक चर्चा सुरु भएको छ। देशभर नेपाली राजनीतिमा पुस्तान्तरणको बहस चर्किँदै गएको सन्दर्भमा यहाँ हेभीवेट नेता शरदसिंह भण्डारीको उम्मेदवारीले चुनावी माहौल थप तातेको छ। अनुभवी नेतृत्व र नयाँ अनुहार बीचको प्रतिस्पर्धाका रूपमा यो क्षेत्रको चुनावलाई हेरिएको छ। निर्वाचन आयोगका अनुसार महोत्तरी 2 मा 37 जनाले मनोनयन दर्ता गराएका छन्। तीमध्ये अधिकांश नयाँ अनुहार भए पनि भण्डारी भने दशकौंदेखि निरन्तर राजनीतिमा सक्रिय पुरानो र प्रभावशाली नाम हुन्। 2038 सालदेखि निर्वाचनमा सहभागी हुँदै आएका भण्डारीले हालसम्म एक पटक मात्र पराजय भोगेका छन्। लगातार ह्याट्रिक जित हात पार्दै आएका उनी यसपटक पनि उच्च मनोबलका साथ चुनावी मैदानमा उत्रिएका छन्। यसपटक जनता समाजवादी पार्टी जसपाबाट उम्मेद्वार बनेका भण्डारीसँग प्रतिस्पर्धामा नेकपा एमालेका कसिप नादाब, नेपाली कांग्रेसबाट किरण यादव, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट लक्ष्मण कुमार यादव, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट दीपक कुमार शाह, राप्रपाबाट रामलखन शाह कानु, जनमत पार्टीबाट जयकुमार पाण्डे लगायतका उम्मेद्वार छन्। विशेष गरी राजसभाको देशव्यापी प्रभावका कारण दीपक कुमार शाहलाई बलियो चुनौतीका रूपमा हेरिएको छ। भण्डारीलाई विपक्षी उम्मेद्वारहरूले लामो समय सत्ता भोगको विषयलाई मुख्य चुनावी हतियार बनाएका छन्। 20 पटक मन्त्री भइसकेको उनको राजनीतिक यात्राले अनुभव देखाए पनि यही कारण पुस्तान्तरण चाहिने मतदाताबीच आलोचना पनि बढ्दै गएको छ। 71 वर्ष पुगेका भण्डारीले भने यो आफ्नो अन्तिम उम्मेदवारी भएको भन्दै मतदातासँग भावनात्मक अपिल मागिरहेका छन्। अघिल्लो निर्वाचनमा लोकसभाबाट उम्मेद्वार बनेका भण्डारीले 14,070 मतको फराकिलो अन्तरले निकटतम प्रतिस्पर्धीलाई पराजित गरेका थिए। संगठनात्मक रूपमा एक्लै चुनाव लड्दा पनि उल्लेखनीय मत पाएको र यसपटक जसपा एकीकृत भइसकेकाले बलियो प्रतिस्पर्धी नरहेको उनको दाबी छ। तर स्थानीय तहमा भने पुस्तान्तरणको बहस तीव्र बन्दै गएको र नयाँ अनुहारप्रति मतदाताको अपेक्षा बढेको देखिन्छ। 2074 सालको निर्वाचनमा यही क्षेत्रमा भण्डारी र किरण यादव बीच कडा प्रतिस्पर्धा भएको थियो। उक्त निर्वाचनमा यादवले 13,974 मत प्राप्त गर्दा भण्डारीले 30,722 मत ल्याउँदै फराकिलो जित निकालेका थिए। यसपटक पनि अनुभवी नेतालाई जिताएर मन्त्री बन्ने सम्भावना बढी, त्यसबाट क्षेत्रले प्रत्यक्ष लाभ पाउने बुझाइ केही मतदाताहरूमा बलियो रूपमा देखिएको छ। स्थानीयहरूको भनाइमा नयाँ भनिएका धेरै उम्मेद्वारले नारा बाहेक ठोस विकास एजेन्डा प्रस्तुत गर्न नसकेको गुनासो छ। बालेनलाई प्रधानमन्त्री बनाउन मधेसको छोरा प्रधानमन्त्री बन्ने जस्ता नाराले मात्र स्थानीय समस्या समाधान नहुने उनीहरूको धारणा छ। बरु दशौं पटक उम्मेद्वार बनेका भण्डारीका विकास प्रतिबद्धता र अनुभवले केही उत्साह सिर्जना गरेको उनीहरू बताउँछन्। 20 पटक मन्त्री, 3 व्यवस्थामा सत्ता अनुभव। शरदसिंह भण्डारी नेपाली राजनीतिका ती विरलै नेता मध्ये पर्छन् जसले पञ्चायत, प्रजातन्त्र, गणतन्त्र तीनै व्यवस्थामा मन्त्री बन्ने अवसर पाएका छन्। विक्रम सम्वत 2028 सालदेखि सक्रिय राजनीतिमा रहेका भण्डारी हालसम्म 20 पटक मन्त्री बनेका छन्। योभन्दा अगाडि एमाले कांग्रेस गठबन्धनको सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको तर्फबाट उनी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। वरिष्ठ पत्रकार भैरव रिसाल र भरतराज पोखरेलको पुस्तक नेपालका मन्त्री र सांसदहरू अनुसार भण्डारी 2075 सालसम्म 17 पटक मन्त्री भइसकेका थिए। त्यसयता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र फेरि ओली नेतृत्वको सरकारमा गरी उनी 20 पटक मन्त्री बनेका छन्। उनले श्रम मन्त्रालय सहित ऊर्जा, रक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद, वाणिज्य, युवा तथा संस्कृति जस्ता 11वटा मन्त्रालयको नेतृत्व गरिसकेका छन्। भण्डारीको पहिलो मन्त्री पद 2043 असार 2 पञ्चायत तथा स्थानीय विकास सहायक राज्य मन्त्रीका रूपमा सुरु भएको थियो। त्यसपछि वाणिज्य राज्य मन्त्री, बिना विभागीय मन्त्री हुँदै उनले विभिन्न सरकारमा निरन्तर मन्त्रीको जिम्मेवारी पाए। मरिचमान सिंह श्रेष्ठदेखि शेरबहादुर देउवा, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली र पुष्पकमल दाहालसम्म 8 प्रधानमन्त्रीसँग उनले काम गरिसकेका छन्। राजनीतिक यात्रामा उनले राप्रपा, कांग्रेस, स्वतन्त्र हुँदै मधेसवादी दलसम्मको यात्रा तय गरेका छन्। 2038 र 2043 मा राष्ट्रिय पञ्चायत सदस्य बनेका भण्डारी 2051 मा स्वतन्त्र उम्मेद्वारका रूपमा संसद प्रवेश गरेका थिए। 2056 मा कांग्रेसबाट निर्वाचित उनी पछि मधेस जनाधिकार फोरम हुँदै विभिन्न मधेसवादी दलबाट निर्वाचित हुँदै आएका छन्। 2070 बाहेक उनी प्राय सबै निर्वाचनमा विजयी भएका छन्। महोत्तरी 2 मा यसपटकको चुनाव अनुभव र पुस्तान्तरण बीचको निर्णायक भिडन्तका रूपमा हेरिएको छ। एकातिर दशकौंदेखि अनुभव, राजनीतिक पहुँच र मन्त्री बन्ने सम्भावना सहित शरदसिंह भण्डारी छन् भने अर्कोतिर परिवर्तन र नयाँ प्रयोगको चाहना बोकेका नयाँ उम्मेद्वारहरू मैदानमा छन्। अन्ततः मतदाताले नयाँ रोज्ने कि अनुभवी नेतृत्वमै भरोसा गर्ने भन्ने निर्णयले महोत्तरी 2 को मात्र होइन, मधेसको राजनीतिमा समेत आगामी दिशाको संकेत गर्नेछ।
यस्तै सूचना, जानकारी तथा समाचारका लागि nepalraibar.com तथा हाम्रा सम्पूर्ण सोसल मिडिया प्लेटफर्महरूलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।